हेलो गाइस, नमस्ते, जिसु बराई, welcome back to our channel CA family ब्लगमा तपाईँलाई स्वागत छ।
हेलो गाइस, नमस्ते, जिसु बराई, welcome back to our channel family ब्लगमा तपाईँलाई स्वागत छ।
आज चाहिँ हामीले मुकबाङ च्यालेन्ज चाहिँ लिएर आएको होइन। आज चाहिँ मुकबाङ, अन्ली मुकबाङ। यो चाहिँ अब खानाहरू के के हामीले बनाएको छ त्यो चाहिँ अब रेखाले तपाईँलाई बताउनेछ।
भन्छैन्छ। ल साथीहरू, आज चाहिँ हामीले एकदम हाम्रो मुकबाङमा फर्स्ट टाइम हामीले चिकन डाइमन्ड लिएको छ होइन, चिकन डाइमन्ड।
चिकन डाइमन्ड यहाँ छ।
आज चाहिँ हामीले फर्स्ट टाइम बनाएको,
चिकन डाइमन्ड फर्स्ट टाइम पनि ल्याएको। अन्त चिकन डाइमन्ड चाहिँ जस्ट हामीले फ्राई मात्रै गरेको छ यसमा, अब सिम्पल छ।
एकदम सिम्पल छ। अनि साथमा लिएको छ हामीले स्यालेड, टमाटर, प्याज, निम्बु सिम्बु छ, के के छ होइन। अनि यहाँ चाहिँ छ प्लेन राइस, अनि यहाँ छ चिकनको सुप, मिक्स भेजिटेबल। अन्त यहाँ चाहिँ छ चिकन जियाट, के झाँते कलेजो, पाङ्रा पनि भन्छ होइन, पाङ्रा पनि भन्छ होइन।
झाँते कलेजो
अन्त झाँते कलेजोलाई हामीले सलिड राखेको छ, ग्रेभी टाइपको, चटनी टाइपको बनाएको छ,
I think so. झाँते कलेजो चाहिँ नकाटेर चाहिँ सलिड सलिड डल्लै डल्लै काटेर चाहिँ अब डल्लै डल्लै चाहिँ बनाएको।
सलिड राखेको छ। अनि यहाँ लिएको छ साथीहरू सुप, यही सुप हो, यहाँ एक्स्ट्रा सुप लिएको छ।
यो चाहिँ एक्स्ट्रा सुप लिएको हामीले।
अन्त यहाँ चाहिँ लिएको छ के अरे यसलाई के भन्छ, रायोको साग लिएको छ।
रायो साग, यो चाहिँ सिजनको साग हो र अब यो साग चाहिँ अब डेली प्रायः मुकबाङमा हुन्छ भनौँ न।
अब सधैँ नै हुन्छ भनौँ न है। ल साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
इभन
आज चाहिँ हामी एकदम मुकबाङ मात्रै गर्नेछ होइन, तपाईँहरू पनि भिडियोलाई इन्जोय गरेर हेर्नुहोस् होला।
अब मुकबाङ सुरु गर्नु आँटेको हामी। अन्त किनभने धेरै टाइम पनि भइसक्यो, रातिको 12 बजिसक्यो।
12 बज्छ साथीहरू जहिले हाम्रो चाहिँ खाना खाँदा।
ल गाइस, अब बेसी लेन्थी प्रोसेसमा नजाउँ, अब सिधै मुकबाङ हामी सुरु गर्नेछौँ। ल गाइस,
ल त म चाहिँ पहिला चाहिँ पानी खाइहाल्छु।
मलाई पानी नै खानु मन परेको थियो फर्स्टमा त।
खाना बनाउँदा बनाउँदा मुखै सुकिसकेको थिएँ कि साथीहरू, अनि पहिला चाहिँ पानी।
यो सुप चाहिँ पिउँ होला, यो चाहिँ यहाँबाट चाहिँ हाल्नु पऱ्यो।
हुन्छ, सुप चाहिँ दामी भएको छ। म हालिदिउँ फर्स्ट टाइममा दुवैजना साग ताकेँ त, दुवैजनाले फर्स्ट टाइममा साग ताकेर
होइन, हाल हाल, तिमी हाल नि त्यहाँ। भयो,
भयो, बेसी नै हालिदिएँ कि क्या।
अहिले खाँदा खाँदा थप त भइहाल्थ्यो नि।
यो चाहिँ रायोको सागलाई सिम्पल केही नहाली प्याज टमाटर मात्रै हालेर मजाले पकाएको छ यो। आज सबै खानाहरू सिम्पलै छ है, ज्यादा मेहनत गरेर बनाएको छैन। ए मेहनत त मेहनतै गरेको, तर ज्यादा मसलाहरू हालेको छैन भन्नु खोजेको। अनि मेरो चाहिँ यो झाँते चाहिँ एकदम फेभरेट।
यो चाहिँ मेन हो आजको, यो चाहिँ आज मेन हो।
आज मेन छ चिकन डाइमन्ड चाहिँ। पहिला हाल्ने कुरा चाहिँ हालिहालौँ होइन साथीहरू, अहिले खाँदा खाँदै फेरि डिस्टर्ब हो डल्ले।
चिकन डाइमन्ड चाहिँ मजाले सलिड सलिड राखिदिनु भनेको थियो, कति पुरा काटिदिएछ भाइले चाहिँ। अन्त त्यो सलिड कति सेपमै छैन, बेसी नै 4-5वटा चाहिँ सेपमा छ, अरू सबै काटेको छ।
एउटा दिनु त। सेपमै छैन हेर्नु न, आधा आधा काटेको छ। यो चाहिँ म फर्स्ट टाइम खानु आँटेको छु साथीहरू, चिकन डाइमन्ड। ल
ल गाइस, म चाहिँ सुरु गरेको हुन्छ, गर्दा सुरु।
खाना पनि चिसो भइसक्यो।
सुप चाहिँ दामी भएको छ।
सुप मिठो भएको छ। यो डल्ले चाहिँ जहिले हामीलाई बडीले टोकी खानु भनेर दिनुहुन्छ होइन। हामीले 2 वर्ष 3 वर्ष जस्तो भयो डल्ले खोर्सानी चाहिँ है, उस्तो घरमा खाने चाहिँ नकिनेको, जहिले बडीले दिनुहुन्छ।
मिठो
आम्मा दामी भएछ। झाँते चाहिँ
झाँते मलाई चाहिँ सलिड सलिड झाँते पुरा मनपर्छ, सलिड छ यो।
आम्मा साग पनि दामी भएछ।
डायमन्ड खानुभयो? आज चाहिँ च्यालेन्ज नलिएको नि त, आज चाहिँ च्यालेन्ज नलिएको नि साथीहरू, किनकि हिजो चाहिँ नि दादा चाहिँ आँसु आँसु भइरहेको रहेछ होइन, मलाई चाहिँ यादै थिएन। भरे भिडियो हेर्दाखेरि पो, भिडियो एडिट गर्दा पो हेरेको त आमा बुढा त आँसु आँसु भइरहेको रहेछ, भन्नुपर्छ नि। बादमा भिडियो हेर्दा पो थाहा भएको।
छिटो खाने चक्करमा आम्मामा ड्याङ्की ड्याङ खाएको।
बिदेखि चाहिँ खतरै डर लाग्दो रहेछ।
अन्त यत्रो मिहिनेतले मिठो मिठो खाना बनायो, अन्त फेरि खाना मिठो खाइसकेर त फेरि तितो खानु त मजा आएन।
सब्जीहरू खानु। मलाई चाहिँ कलेजो चाहिँ त्यति मन पर्दैन, मन पर्दैन भनौँ न, त्यति मनै पर्दैन। झाँते चाहिँ ओभर मनपर्छ मलाई चाहिँ, मेरो चाहिँ फेभरेट हो झाँतेको। त्यो क्रन्ची हुन्छ नि, क्रुक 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 गर्छ नि, मजा लाग्छ। म चाहिँ नर्मली खाना खाँदा पनि हाम्रो घरमा झाँते चाहिँ म काट्नु दिँदिनँ, किनकि त्यो पाउँदै पाउँदैन है काटेपछि।
खोज्दा खोज्दा हुन्छ।
सलिड चाहिँ मजा आउँछ।
अन्त झाँते चाहिँ उसलाई सलिड उसलाई राखिदिइहाल्छ।
एकपल्ट मात्रै खाएको थिएँ, झन्डै फाँकिदिएछु निम्बु।
के चाहिँ निम्बु
चिकन डाइमन्ड साथीहरू फर्स्ट टाइम ट्राई गर्दैछु, म कहिल्यै खाएको छुइनँ।
अघि खाएनौ?
कहाँ खाएन।
दामी हुन्छ, फ्याट हुन्छ त्योभित्र।
जुसी हुँदो रहेछ, मिठो मिठै हुँदो रहेछ। फर्स्ट टाइम खाएको। साग हाल्थ्यौँ।
छ।
नानीहरू चाहिँ खाना खाएर सुतिसक्यो। हामी चाहिँ बेलुका नानीहरूलाई खानासाना खुवाएर सुताएर दिउँसो त मुकबाङ गर्ने टाइम हुँदैन, दादा पनि दोकान जानुहुन्छ। मिठो।
सुप चाहिँ यस्तो टेस्टी भएको छ कि।
सुप पनि सादा बनाएको छ आज, सिम्पल। यो कालो कालो चाहिँ डार्क सोया सस हालेको होइन। सुप चाहिँ यसमा हालेको हेर्नु न, खानु सजिलो हुन्छ भनेर। इरानी चाय। हामीले मुकबाङ गर्दा चाहिँ जहिले कुकुर स्याल कराउने टाइम हुन्छ।
अहिले कुकुरको आवाज सुनिरहनु भएको होला, बाहिर जोड भुक्दैछ।
ब्याकग्राउन्ड म्युजिक दिँदैछ उसलाई। मिठो। म त्यहाँबाट स्किन दिनु न, खाइहाल्नु त्यो स्किन दिनु यसको। फ्राई गरेको स्किन चाहिँ दामी हुन्छ, क्रिस्पी, मिठो है, सबै मिठो भयो। सुप फ्राई गरेको त्यो पनि सबै मिठो भयो। तपाईँहरूलाई चाहिँ डाइमन्ड मनपर्छ कि मन पर्दैन कमेन्टमा बताउनु होला है। अनि झाँते कलेजो पनि, मलाई चाहिँ झाँते कलेजो सलिड मनपर्छ, मैले अघि पनि भनिहालेँ है।
म्याक्सिममलाई चाहिँ झाँते चाहिँ मनपर्छ होला, त्यहाँदेखि चाहिँ कलेजो।
कलेजो त कतिकोलाई मन पर्दैन है,
कतिलाई मनपर्छ कतिलाई मन पर्दैन, झाँते चाहिँ मनपर्छ प्रायः होइन। अन्त
कलेजो चाहिँ हाम्रो नानीहरूलाई मनपर्छ।
डायमन्ड त रेयर, कम्तीले खान्छ, कोही कसैले खाँदैन।
ल साथीहरू, तपाईँहरूलाई आजको यो मुकबाङ कस्तो लाग्यो प्लिज कमेन्टमा बताउनु होला। यदि राम्रो लाग्यो भने लाइक, सेयर अनि मिठो कमेन्ट गर्नु नबिर्सिनु होला होइन।
लाइक
अनि तपाईँहरूलाई चिकन डाइमन्ड चाहिँ मनपर्छ कि मन पर्दैन फेरि एकपल्ट सोध्दैछु होइन, कमेन्टमा बताउनु होला।
चिकन डाइमन्ड के भन्छ कलेजो अन्त झाँते, कलेजो झाँते चिकन डायमन्डमा चाहिँ तपाईँहरूको कुन चाहिँ फेभरेट हो प्लिज कमेन्टमा हामीलाई बताउनुहोस् होला।
अन्त आज हामीले फर्स्ट टाइम मुकबाङमा खाएको नि त, फेभरेट हो बताउनु होला। अनि फेसबुकबाट हेर्नु हुँदैछ भने फलो गर्नु नबिर्सिनुहोस् होला अनि भिडियोलाई सेयर पनि गरिदिनुहोस् होला।
तपाईँहरूले भिडियो सेयर गरिदिनु भयो भने हामीलाई धेरै हेल्प हुन्छ होइन।
धेरै सपोर्ट पाउँछ हामीले।
अनि अब पुरा सपोर्ट पनि गरिरहनु भएको छ र सेयर पनि गरिदिनु भएको छ, त्यसको लागि तपाईँहरूलाई धेरै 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 धन्यवाद होइन। आजको भिडियो हामी यहाँ एन्ड गर्न चाहन्छौँ। Bye bye, take care, thank you so much for watching, bye.
Bye bye, take care, good night.